प्रदेश विशेष, प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा स्वागत छु। प्रदेश विशेषमा स्वागत छ। उपस्थित छु म असीम सापकोटा। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौँ। पाल्पाको रिब्दीकोट र सिद्धेश्वरमा लागेको डढेलो नियन्त्रणमा आउन सकेको छैन। बढ्दो गर्मी तथा हावाहुरीका कारण गत 3 दिनदेखि लागेको डढेलो नियन्त्रणमा आउन नसकेको हो। पाल्पाको बतासे, डबका, नयाँटोल लगायत स्थानबाट लागेको डढेलो बस्तीतर्फ आउनबाट जोगिए पनि हावाहुरीका कारण जंगलमा लागेको डढेलो निभाउन नसकेको रिब्दीकोटका स्थानीयलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। 3 दिनदेखि सिद्धेश्वरका विभिन्न स्थानमा डढेलो लागेको छ। स्थानीयले निरन्तर प्रयास गर्दा पनि नियन्त्रणमा आउन नसकेको गाउँपालिकाका उपाध्यक्ष युवराज थापाले बताए। घर बस्तीमा आउनबाट जोगाएको तर जंगलमा हावाहुरीका कारण नियन्त्रणमा लिन नसकेको उहाँले बताउनुभयो।
सङ्खुवासभाको जिल्ला अस्पतालबाट 2 जना सुत्केरी र नवजात शिशुको हेलिकप्टरबाट उद्धार गरिएको छ। नेपाली सेनाको हेलिकप्टरबाट आज नवजात शिशुको मुटुमा समस्या देखिएपछि सिलिचोङ 4 का मीना कुमारी राई र शिशुलाई उद्धार गरिएको हो। त्यस्तै कम उमेरमा सुत्केरी भएपछि बच्चामा समस्या देखिँदा चिचिला गाउँपालिका दिदिङकी 18 वर्षीय वरुणा राई र उनका बच्चालाई थप उपचारका लागि राजधानी ल्याइएको छ।
पोखराका सहकारी पीडित बचतकर्ताले आज पोखरामा वृहत दबाव र्याली प्रदर्शन गरेका छन्। सहकारी बचत पीडित संघर्ष समिति कास्कीले पहिलो चरणको दबाव कार्यक्रम अन्तर्गत प्रदर्शन गरेको जनाइएको छ। जिल्ला प्रहरी कार्यालय गौरापाटनबाट सुरु भएको र्याली पोखरा महानगरपालिकाको कार्यालय न्यू रोड हुँदै जिल्ला प्रशासन कार्यालय शहीद चोक पुगेको थियो। सहकारी पीडितको ठगीमा संलग्न राजनैतिक संरक्षण रहेको भन्दै नाराबाजी गरेका थिए। संघर्ष समितिले जिल्ला प्रहरी कार्यालय, पोखरा महानगरपालिका र जिल्ला प्रशासन कार्यालयमा समेत ज्ञापन पत्र बुझाएका छन्। सर्वसाधारणको बचत अपचलन गर्ने सूर्यदर्शन, इमेज, मित्र मिलन, बलिदानी, शिव शिखर र बिन्दावासिनी बचत तथा ऋण सहकारी संस्थाका पीडित बचतकर्ता संघर्ष समितिमा आबद्ध छन्। र्यालीपछि अन्य संघर्षका कार्यक्रम समेत सार्वजनिक गर्ने सहकारी पीडितले बताएका छन्।
मुलुककै दुर्लभ वन्यजन्तु कृष्णसारको संख्या 200 भन्दा बढी पुगेको छ। बर्दियाको सदरमुकाम गुलेरिया स्थित खैरापुर संरक्षण क्षेत्रमा हालसम्म 148 वयस्क पोथी, 33वटा भाले तथा हालै जन्मिएका 44वटा गरी 245 पुगेको छ। गत वर्षसम्म संरक्षण क्षेत्रमा 197 कृष्णसार रहेकोमा अहिले 47वटा बढेको प्रमुख संरक्षण अधिकृत सूर्य खड्काले बताउनुभयो। त्यस्तै सरकारले 2065 साल चैत 3 गते कृष्णसार संरक्षण क्षेत्र घोषणा गरेको थियो।
सशस्त्र प्रहरीले रूपन्देहीको भैरवाबाट 50 लाख मूल्य बढीको अवैध सामान बरामद गरेको छ। रूपन्देहीका सशस्त्र प्रहरी उपरीक्षक आनन्द थापा मगरको कमान्डमा खटिएको सीमा अनुगमन टोलीले सो अवैध सामान बरामद गरेको हो। विशेष सूचनाको आधारमा सिद्धार्थनगर नगरपालिका वडा नम्बर 4 स्थित दोघरा क्षेत्रमा भारतबाट अवैध रूपमा नेपालतर्फ भित्राइएको सामान भण्डारण गरी राखिएको सामान बरामद गरिएको सशस्त्र प्रहरी नायब उपरीक्षक मोहन नेउपानेले बताउनुभयो। गाडीमा लोड गरिरहेको अवस्थामा 5,20,000 रुपैयाँ मूल्य बराबरको 10,400 केजी प्याज बरामद गरिएको डीएसपी नेउपानेले बताउनुभयो। यस्तै 45 लाख रुपैयाँ मूल्य बराबरको टाटा आइसर गाडी र 10,000 रुपैयाँ बराबरको बोरा सिलाउने मेसिन गरी 50,30,000 बराबरको सामान बरामद गरी आवश्यक कारवाहीका लागि भैरवा भन्सार कार्यालय बेलहिया पठाइएको प्रहरीले जनाएको छ।
पश्चिम नवलपरासीमा गर्मी र तातो हावाका कारण जनजीवन प्रभावित बनेको छ। गत शनिबारदेखि तातो हावा चल्ने र दिउँसो तापक्रम उच्च हुने भएका कारण मजदुर तथा किसानहरू बढी प्रभावित बनेका छन्। नवलपरासीको सदरमुकाम परासीमा आज 40 डिग्री तापक्रम रहेका कारण अत्यावश्यक काम बाहेक बाहिर निस्कने सक्ने अवस्था नरहेको स्थानीयवासीलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। नयाँ शैक्षिक सत्रको सुरुवातमा नै गर्मी भएपछि विद्यालयको पठन पाठन पनि प्रभावित भएको छ। त्यस्तै तातो हावा चलेसँगै बिरामीहरू उपचारका लागि आउने गरेको बर्दघाट स्थित चिसापानी अस्पतालकै मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मन्जिला घिमिरेले बताउनुभयो। तातो हावाले सुक्खा हुँदा शरीरमा पानीको मात्रा कम हुने भएकाले प्रशस्त मात्रामा पानी पिउन चिकित्सकको सुझाव छ।
बाँकेका विभिन्न सामुदायिक वनमा लागेको डढेलोले वन्यजन्तु संकटमा परेका छन्। डढेलोको कारण वनमा ठूलो जनधनको क्षति भए पनि वन्यजन्तु भने संकटमा परेको जिल्ला स्थित शमशेरगञ्ज सब डिभिजन कार्यालयका वन अधिकृत सुशील सुवेदीले बताउनुभयो। उहाँका अनुसार डढेलोका कारण वनमा रहेका हरिण, बँदेल लगायतका जनावर तथा पंक्षीहरू विस्थापित भएका छन्। गत वर्षभन्दा यस वर्ष धेरै सुक्खा भएकाले डढेलो फैलिएको वन अधिकृत सुवेदीले बताउनुभयो। जिल्लाको राप्ती, सोनारी, डुडुवा, बैजनाथ गाउँपालिका र कोहलपुर नगरपालिकाको सामुदायिक वनमा डढेलो लागेको छ। केही साता यता लागेको डढेलो जिल्लाको 63 सामुदायिक वनको 100 हेक्टर क्षेत्रफलमा फैलिएको सुवेदीले जानकारी दिनुभयो। डढेलो निभाउन 8 जना अग्नि हेरालु परिचालन गरिएको वन कार्यालयले जनाएको छ।
गुल्मीमा आफ्नै घरमा आगो लगाएको आरोपमा एक व्यक्ति पक्राउ परेका छन्। जिल्लाको धुरकोट गाउँपालिका वार्ड नम्बर 6 रजिस्थल निवासी 59 वर्षीय रेखबहादुर परियारलाई आफ्नै घरमा आगो लगाएको आरोपमा प्रहरीले पक्राउ गरेको हो। परियारले मदिरा सेवन गरेर आफ्नै घरमा आगो लगाउँदा घरभित्र रहेका अन्नपात, लत्ता कपडा पूर्ण रूपमा जलेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक शंकर पोखरेलले जानकारी दिनुभयो। पोखरेलका अनुसार परियारले आफ्नो घरमा मात्र नभई छिमेकीको घरमा समेत आगो लगाइदिने धम्की दिने गरेको बताउनुभयो। आगलागीबाट परियारको घर जलेको प्रहरीले जनाएको छ। उनकी श्रीमती सीता परियारलाई जिल्ला प्रशासन कार्यालय गुल्मीले राहत उपलब्ध गराएको छ भने पक्राउ परेका परियारलाई छानबिन गरी कारवाही गरिने प्रहरीले जनाएको छ।
विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब कोशी प्रदेशको प्रसङ्ग प्रस्तुत गर्दैछौँ। सुनसरीको चतरा स्थित सप्तकोशी नदीमा लागेको कुम्भ मेलामा भक्तजनलाई नुहाउन सुनसरी मोरङ सिंचाई योजनाले नहरमा पानी बन्द गर्दा चैते धानलाई सिंचाई अभाव भएको छ। नहरमा पानी बन्द हुँदा मोरङ र सुनसरीको करिब 50,000 हेक्टरमा लगाएको चैते धान खेतीमा सिंचाईको अभाव भएको हो। एक सातादेखि मूल नहरमा पानी नबग्दा चैते धान सुकेर पराल हुने स्थिति बनेको किसानले गुनासो गरेका छन्। थप जानकारी सहित विराटनगरबाट सहकर्मी विनोद भण्डारी।
सुनसरीको चतरा स्थित सप्तकोशी नदीमा लागेको एक महिने कुम्भ मेलामा आउने भक्तजनलाई नुहाउन सुनसरी मोरङ सिंचाई आयोजनाले नहरमा पानी बन्द गर्दा चैते धान खेती गर्ने सुनसरी र मोरङका किसान मारमा परेका छन्। चतरा स्थित कोशी नदीमा मुहान रहेको यो सिंचाई योजनाले मूल नहर मर्मतका नाममा वैशाख 5 गतेदेखि नहरमा पानी बन्द गरेको छ। नहरमा पानी बन्द गर्दा सुनसरी र मोरङको करिब 50,000 हेक्टरमा लगाएको चैते धान सिंचाईको अभावमा सुक्न थालेको सम्बद्ध किसानको गुनासो छ। एक सातादेखि मूल नहर पानी नबग्दा चैते धान सुकेर पराल हुने स्थिति छ। मोरङ कानेपोखरी 3 हरकपुरका किसान राजन लुइटेलले भने हरकपुरमा मात्र 80 बिघा भन्दा बढी क्षेत्रफलमा उक्त सिंचाई योजनाको पानीले चैते धान रोपिएको थियो। यसबेला धानलाई पानीको चरम आवश्यकता छ। त्यसै बेला नहरमा पानी बग्न छाडेपछि धान खेतमा धाँजा परेर गाभो मर्न सुरु भएको लुइटेलको गुनासो छ। मोरङको भव्यविता पनि सिंचाईको अभावमा चैते धान मर्न सुरु भएको त्यहाँका किसान छप्पनलाल चौधरीले बताए। सुनसरी मोरङ सिंचाई योजनाको पानीले यहाँ 200 बिघा भन्दा बढी क्षेत्रफलमा चैते धान रोपिएको छ। योजनाले एक सातादेखि नहरमा पानी छोडेको छैन। अधिकांश किसानको भूमिका सिंचाईको पनि व्यवस्था छैन। पानी नआउँदा धान मर्न थाल्यो। चौधरीले भने सिंचाई योजनाका हाकिमलाई फोन गर्दा कुम्भ मेलाले नहरमा पानी बन्द भयो भन्छन्। कृषि ज्ञान केन्द्र मोरङका प्रमुख रामदेव सिंहका अनुसार मोरङमा मात्र 25,000 हेक्टर भन्दा बढी क्षेत्रफलमा चैते धान रोपिएको छ। बेलबारी स्थित आर्जु राइस मिलका प्रबन्ध निर्देशक विवेकानन्द झाका अनुसार मिलका नाममा मात्र मोरङमा 1000 बिघामा चैते धान खेती गरिएको छ। तर सिंचाई योजनाले नहरमा पानी नछोड्दा धानको नल सुक्न सुरु गरेको उनको गुनासो छ। सिंचाई योजना स्रोतका अनुसार नहरमा पानी बन्द गर्न संघीय र प्रदेश सरकार सहित सुनसरी र मोरङ जिल्ला प्रशासनले योजनालाई पत्र पठाएर भक्तजनलाई नुहाउन पानी उपलब्ध गराएर कुम्भ मेलालाई सहयोग गर्न निर्देशन दिएका थिए। नहरमा पानी बन्द गर्न र नहरको पानी भक्तजनलाई नुहाउन उपलब्ध गराउनु निर्देशनमा उल्लेख भएको स्रोतले कान्तिपुर एफएमलाई बतायो। कोशी नदीको चतरा स्थित नयाँ पुल नजिक रहेको योजनाको नयाँ इन्टेकबाट 1300 मिटर दक्षिणमा रहेको पुरानो इन्टेकसम्म अहिले कम्तीमा 70 क्युमेक्स पानी बहेको छ। त्यो पानी कुम्भ मेलामा आउने भक्तजनलाई नुहाउन कोशीको भङ्गालोमा छाडिएको योजना स्रोतले बतायो। योजनाको मूल नहरमा बग्ने पानीले उत्पादन हुँदै आएको 3.2 मेगावाट विद्युत उत्पादन पनि नहरमा पानी बन्द भएसँगै बन्द भएको छ। यो सिंचाई योजनाले बर्खायाममा सुनसरी र मोरङको 68,000 हेक्टर क्षेत्रफललाई सिँचाइ पुर्याउँदै आएको छ। त्यसबेला यो योजनाको मूल नहरमा प्रति सेकेन्ड 60 क्युमेक्स पानी बग्छ। यी दुई जिल्लामा गहुँ खेती सहित चैते धान रोपाई यही नहरको पानीले हुँदै आएको छ। दुई जिल्लामा 52 किलोमिटर मूल नहर रहेको यो सिँचाइ योजनाका 21 शाखा नहर छन्। कुम्भ मेलाको सन्दर्भमा मात्र जोडिएको हो। योजनाका इन्जिनियर कुमार घिमिरेले भने मूल नहरको नियमित मर्मतका लागि वैशाख 5 गतेदेखि जेठ 15 गतेसम्मका लागि मूल नहरमा पानी बन्द गरिएको हो। मर्मत कार्यका लागि योजनाले सुरुमै किसानलाई चैते धान खेतीका लागि पानीको उपलब्ध गराउन नसक्ने सूचना दिएको थियो। सुनसरी मोरङ सिँचाइ योजना अन्तर्गतको केन्द्रीय जल उपभोक्ता समितिका अध्यक्ष तपन दासले पनि नियमित मर्मत कार्यकै कारण योजनाले मूल नहरमा पानी बन्द गरेको दावी गरे। उनले भने कुम्भ मेला सन्दर्भ मात्र जोडिएको हो। रेडियो कान्तिपुरको प्रदेश विशेषका लागि विराटनगरबाट विनोद भण्डारी।
कोशी प्रदेशको यो प्रसङ्गपछि अब पालो गण्डकी प्रदेशको बागलुङको गलकोट नगरपालिकामा नक्सा पास बिना नै हरियाली फाँटभर सयौं घर बनेका छन्। सो नगरपालिकामा नक्सा पास गरेका 18 र प्रक्रियामा रहेका 35 घर मात्रै छन्। 2 वर्षदेखि नगरपालिकाले नियमनको काम थालेको छ, तर प्रभावकारी बन्न सकेको छैन। सबैलाई नियममा ल्याउने प्रयास थालिएको नगरपालिकाको घर नक्सा शाखाले जनाएको छ। धमाधम घर बनिरहे पनि गलकोट नगरपालिकाले नियमन गर्न नसकेको प्रसङ्गसहित बागलुङबाट सहकर्मी प्रकाश बराल।
लह लह धान झुल्ने बागलुङको गलकोट स्थित चरौदीको फाँट घरै घरले भरिएको छ। 2071 सालमा गलकोट नगरपालिका स्थापनापछि व्यवस्थापन गर्न नसक्दा पालिका केन्द्रमा घरै घर भरिएका हुन्। नगरपालिकाले आफ्नै कार्यालय चरौदी फाँटमा सार्दा घर बनाउने होड समेत बढेको हो। नगरकै छेउमा चिया पसल, स्टेसनरी, होटल हुँदै 10 वर्षमा दर्जनौं पसल र व्यवसाय समेत थपिएका छन्। व्यवसायसँगै चरौदी फाँट सडकले चिरा पारिएको छ। सिङ्गो फाँट घडेरीमा परिणत भएपछि अहिले घरै घर भइसकेको हो। तर ती घरहरू अधिकांश नक्सा पास बिनै बनेका छन्। त्यति मात्र होइन, अधिकांश घर सडक र भूकम्प प्रतिरोधी मापदण्डमा समेत नबनेको नगरपालिकाका इन्जिनियर बलविक्रम दाहालले बताउनुभयो। धमाधम घर बनिरहे पनि गलकोट नगरपालिकाले नियमन गर्न सकेको छैन। अघिल्लो 5 वर्षसम्म त नगरपालिकालाई जानकारी पनि नदिई सयौं घर बनेका थिए। 2 वर्षदेखि नगरपालिकाले नियमनको काम थालेको छ, तर त्यो प्रभावकारी भएको छैन। नगरपालिका घर नक्सा शाखाका इन्जिनियर प्रकाश खड्काले सबैलाई नियमनमा ल्याउने प्रयास थालिएको दावी गर्नुभयो। तर नगरपालिकाकै तथ्याङ्कमा अहिलेसम्म 18वटा घरले मात्रै सम्पन्नताको प्रमाणपत्र लिएका छन्। नक्सा पासतर्फ प्रक्रियामा आएका 35 घर छन्। नगरपालिकाले अहिलेसम्म 223 घरको मात्रै अभिलेखीकरण गरेको खड्काले बताउनुभयो। सम्पन्नताको प्रमाणपत्र लिएका पनि वडा नम्बर 1 मा 2वटा मात्रै छन्। वडा नम्बर 2 मा एउटा घरले पनि सम्पन्नता लिएको छैन। त्यही वडामा नगरसभा समेत बनेको छ। त्यो तथ्याङ्कले नगरसभा र वडा नम्बर वडा कार्यालय समेत सम्पन्नतामा नरहेको देखिन्छ। वडा नम्बर 3 को हटिया बजारमा 5 घरले मात्रै सम्पन्नता लिएका छन्। यो बजारमा झन्डै 1000 बढी घर छन्। प्रक्रियामा रहेका मध्ये पनि चरौदी फाँट रहेको वडा नम्बर 6 मा 8 घर तथा पुरानो सदरमुकाम रहेको हरिचौर बजारमा 10 घर मात्रै सम्पन्न भएका छन्। अन्य वडामा 2 देखि 5वटा घरले मात्रै नक्सा पासको प्रक्रिया थालेको देखिएको हो। नगरपालिकाले घर निर्माणमा कडाई गर्न नसक्दा जथाभावी बनेका घरहरूले भवन निर्माण संहिता पनि पालना नगरेका हुन्। यो व्यथितिले नगरपालिकालाई करमा नोक्सानी पर्नुको साथै आफ्ना घर पनि जोखिमयुक्त बनाइरहेको भेटिएको हो। हालको गलकोट नगरपालिका, ताराखोला गाउँपालिका र बरेङ गाउँपालिकाको केही वडालाई गलकोट क्षेत्र भनेर चिनिन्छ। यो पुरानो चौबिसे राज्य समेत हो। 2046 सालसम्म पनि गलकोटभित्रका बासिन्दाले बेसाहा खानै नपरेको, तर अहिले सबै सामान आयातको भर पर्ने स्थिति बनेको इतिहासका प्राध्यापक कृष्णराज गौतमको भनाइ छ। खेती नहुने स्थानमा बस्ती बसाल्ने पुरानो मान्यता बिर्सँदा यो अवस्था आएको उहाँले टिप्पणी गर्नुभयो। केही समय अघिसम्म गलकोटलाई अन्न भण्डारको रूपमा चिनिन्थ्यो। यो क्षेत्रमा 9403 वर्ग हेक्टर खेतीयोग्य भूमि रहेको कृषि ज्ञान केन्द्र बागलुङको तथ्याङ्क छ। त्यो बाहेक गलकोटेले पहाडी बस्तीमा पनि खेती गरेर आत्मनिर्भर बनेका थिए। आर्थिक समृद्धिमा लैजाने गलकोटे योजनामा जग्गा खण्डीकरण र कङ्क्रिटको बजार बन्ने होड बाधक बनिरहेको हो। यति बेला नगरपालिकाले जग्गा वर्गीकरण गरिसकेको छैन, तर पनि धमाधम घर बनिरहेका छन्। गलकोट नगरपालिकाका प्रमुख भरत शर्मा गैरेले बसाइसराई र जथाभावी घर बनाउने क्रम रोक्न नसकेको बताउनुभयो। जग्गाको नापीमा आएको समस्याले घर बनाउनेले नक्सा पास गर्न नसकेको गैरेको तर्क छ। नगरपालिकाले पटक पटक सङ्घीय सरकारलाई पुनः नक्साङ्कन गरिदिन आग्रह गरेकोमा अटेरी गर्दा यो स्थिति आएको गैरेले स्पष्ट पार्नुभयो। रेडियो कान्तिपुरको प्रदेश विशेषका लागि प्रकाश बराल, बागलुङ।
गण्डकी प्रदेशको यो प्रसङ्गपछि अब पालो भएको छ ब्रेकको। ब्रेकपछि अन्य प्रदेशको प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला।
प्रदेश विशेष। प्रदेश विशेष।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। कार्यक्रममा अब कर्णाली प्रदेशको प्रसङ्ग प्रस्तुत गर्दैछौँ। जुम्लाको एक नगरपालिकादेखि 7 गाउँपालिकाका 60वटै ओडामा ओखर खेती लगाइएको छ। ओखरको बिरुवा बेचेरै करोडौं रकम जुम्लामा भित्रिने गरेको छ। जुम्लाको पातारासीका किसानले यो वर्ष मात्र दाँते ओखरका 12,000 भन्दा बढी बिरुवा रोपे। प्रति बिरुवा 400 रुपैयाँका दरले बेच्दा किसानले एकै पटकमा झन्डै 48 लाख रुपैयाँ आम्दानी गर्दै आएका छन्। जिल्लाका 65 जना नर्सरी धनीले 60,000 ओखरका बिरुवा बेचेर 2 करोड 40 लाख रुपैयाँ जिल्लामा भित्राएको यो प्रसङ्ग सहित जुम्लाबाट सहकर्मी डिबी बुढा।
जुम्लाका किसानहरू दाँते ओखरको बिरुवा र दाना उत्पादनमा हौसिएका छन्। बजारमा दाँते ओखरको माग बढ्न थालेपछि जिल्लाका अधिकांश किसानहरूले ओखरको छुट्टै बगैँचा समेत स्थापना गर्न थालेका हुन्। जुम्ला पातारासी गाउँपालिका 7 घोडासैनका सिंह कठायतले 12,000 भन्दा बढी दाँते ओखरका बिरुवा यसै वर्ष बेच्नु भएको थियो। प्रति बिरुवा 400 रुपियाँको दरले बेच्दा उहाँले एकैपटक झण्डै 48 लाख रुपियाँ घरभित्र आउनुभयो। जिल्ला कृषि विकास कार्यालय जुम्लाका अनुसार सबैभन्दा बढी ओखर बिरुवा बेच्ने किसान सिंह कठायत नै हुनुहुन्छ। उहाँ लगायत जिल्लाका 65 जना नर्सरी धनीले 60,000 ओखरको बिरुवा बेच्नु भएको थियो, जसबाट 2 करोड 40 लाख रुपियाँ जिल्लामा भित्रिएको छ। कुल 90 जना ओखर बिरुवाका नर्सरी धनीहरू जिल्ला कृषि विकास कार्यालयमा सूचीकृत भएका छन्, जसमध्ये 65 जनाले सक्रिय रूपमा ओखरका बिरुवाहरू हुर्काइरहेका छन्। उनीहरूको बिरुवा देशका हिमाली तथा पहाडी जिल्लाहरूमा पुगिरहेको छ। कृषि प्राविधिकहरूको नियमित निगरानीमा ओखर नर्सरी धनीहरूले गुणस्तरको बिरुवा उत्पादन गरेका कारण बाहिरका जिल्लाहरूबाट ओखर बिरुवाको माग अत्याधिक बढेको छ। एकजना किसानले न्यूनतम 200 देखि 12,000 भन्दा बढी ओखरका बिरुवाहरू बेचेको तथ्याङ्क जिल्ला कृषि विकास कार्यालय जुम्लामा रहेको छ। कार्यालय प्रमुख बालकराम देवकोटाले किसानहरूले उत्पादन गरेको अधिकांश ओखर बिरुवाहरू बिक्री भइसकेको बताउनुभयो। उहाँले पछिल्लो समयमा ओखरका व्यावसायिक किसानहरू जन्मिरहेको समेत बताउनुभयो, जसले जुम्लामा पनि ओखर खेतीको राम्रो सम्भावना भएको संकेत देखिएको उहाँको भनाइ छ। जुम्लाका एक नगरपालिकादेखि 7 गाउँपालिकाका 60वटै वडामा ओखर खेती भइरहेको छ। प्रमुख देवकोटाले भन्नुभयो, फलफूलका लागि जुम्ला स्वर्णभूमि नै ठहरिएको छ। यो आर्थिक वर्षमा ताप्लेजुङ, सङ्खुवासभा, रामेछाप, सिन्धुपाल्चोक, मनाङ, मुस्ताङ, बझाङ, बाजुरा, हुम्ला, कालीकोट, दैलेख लगायतका जिल्लाहरूमा जुम्लामा उत्पादित दाँते ओखरको बिरुवा पुगेको हो। कार्यालय प्रमुख देवकोटाले ओखर खेतीमा पछिल्लो समयमा किसानको रुचि निकै बढेको बताउनु भएको छ। सरकारी दररेट अनुसार प्रति बिरुवा ओखरको 700 रुपियाँ तोकिएको भए पनि किसानहरूले 300 देखि 400 रुपियाँ प्रति बोटमा बेचेका थिए। किसानले महँगोमा बिक्री नहुने भन्दै आफ्नो अनुकूलको मूल्यमा बिरुवा बेचेका हुन्। संघ संस्था, सरकारी निकाय, कृषक समूहहरू र व्यक्तिगत रूपमा किसानहरू आफै जुम्ला पुगेर ओखर बिरुवा खरिद गरेर लैजाने गरेको कृषि विकास कार्यालय जुम्लाले जनाएको छ। सबैभन्दा बढी पातारासी गाउँपालिकाबाट झण्डै 30,000 ओखरको बिरुवा जिल्ला बाहिर निर्यात भएको थियो। यस्तै अन्य गाउँपालिकाबाट 2,000 देखि 5,000 सम्म बिरुवाहरू बाहिर जिल्ला पठाइएको जिल्ला कृषि विकास कार्यालयको तथ्याङ्क छ। पुस महिनादेखि फागुनको पहिलो सातासम्म जुम्ले किसानहरूलाई ओखरको बिरुवा बेच्न भ्याइ नभ्याइ हुने गरेको छ। अहिले पनि जुम्लाका पसल तथा होटलहरूमा दाँते ओखर सजाएर राखेको पाइन्छ। यसैगरी जुम्लामा स्थापित कोसेली घरहरूमा प्रति प्याकेट 100 रुपैयाँमा दाँते ओखरको किनबेच भइरहेको छ। रेडियो कान्तिपुरका लागि डिबी बुढा, जुम्ला।
हवस् त यिनै प्रसङ्गसहित आजको प्रदेश विशेष यहीँ सकिन्छ। भोलि पुनः विभिन्न प्रदेशका गतिविधि समेटिएको सामग्री साथमा भोलि साँझ 6 बजे पुनः उपस्थित हुनेछौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। असीम बिदा हुन्छु। नमस्कार।